गाइस यस्तै छ है आजको भिडियो। ल है गाइस, यस्तो घाममा दाउरा कटिङ छ। अब यो हामी चाहिँ अब जाल हान्दैछौँ, माछा मार्ने कार्यक्रम भएको अवस्था छ है।
100चोटि हाल्यो 100वटा त आइहाल्छ।
1000 1400 पुगिसक्यो। हजुर, दाजुले जाल हानेको हेरौँ होइन। यस्तो चाहिँ अब उता
अलिक फुकेन, ठिकै हो त्यति। ल।
ल माछा चाहिँ खासै मार्नु सकिएन, आएको जस्तै गर्छ हौ।
कति
कसो साथीहरू कमेन्ट गरेर भनिदिनु। तिर भन्दा पनि दाउरा भएकोतिर जानु पर्यो, चिसो पर्दैछ होइन। यस्तो छ है गाइस, टाढा टाढा हरियाली र राति आमा ट्र्याक्टरले यति दाउराले हिजो दिउँसोभर र राति। हो गीत लगाउनु नि एकछिन, यहाँ म भिडियो बनाउँछु।
पाङ भयो। कुन गीत हौ अहिले?
त्यो हो भगाइजाने सल्लाह। दर्शन नमस्ते लस्सो फेफुला गाइस, आज चाहिँ बगानमा छु है। ए दाजुले गीत लगाउनु हुँदैछ होइन, यस्तो दाउराहरू काटिँदैछ आज। ए गीत बजाउँदै होइन मजाले अब बनाइँदैछ, दाउरा कटिङ छ है गाइस। आज चाहिँ दाउरा कटिङ अब केटाहरू ल्याउने अवस्था छ, गएर केटाहरू लिएर आउनु पर्यो। दाजु म केटाहरू लिएर आउँछु ल। गाइस यस्तै छ है आजको भिडियो। ल है गाइस, यस्तो घाममा दाउरा कटिङ छ। हेरौँ यार, यहीँ हो इँटाभट्टा नजिक छ, केबिआई डिबिआई पो केबिआई होला होइन। मेसिनले जङ्गलमा कटिङ छ होइन, गाह्रो छ गरी खानु गाह्रो छ है। गाइस ट्र्याक्टर ढिलो आएको कारणले चाहिँ होइन अब हामी चाहिँ अब जाल हान्दैछौँ, माछा मार्ने कार्यक्रम भएको अवस्था छ। दाजुभाइ अब माछा हानिन्छ होइन, माछा निकालेको क्या हो दाजुले। ल गाइस होइन जाल हानिँदैछ दाजुले, माछा निकाल्यो जस्तो छ। माछा चाहिँ होइन लेउ मात्रै निकालेको दाजुले।
पानी भर अघि पानी भर बनाइदिइहालेछ,
भैँसीले
खतम बनाइगयो नि। अन्त माछा पनि भएन, ट्र्याक्टर पनि आएन भने जस्तो भयो त नि।
माछा चाहिँ उफ्रिँदैछ है गाइस एउटा
उफ्रिहाल्छ नि त्यस्तो। मैले एक दुईवटा 100चोटि हालेपछि 100वटा त आइहाल्छ नि माछा,
है।
आइहाल्छ नि 100चोटि।
गाइस माछा आज मारिँदैछ यसरी। हामी चाहिँ अब ट्र्याक्टर पनि नआउने पऱ्यो र माछा हामी हानिँदैछ होइन।
किन ब्लग बनाउँछौ कि क्या?
हजुर दाजु, यस्तो छ गाइस खोला चाहिँ होइन, हेरिहालौँ हाम्रो झापाली खोला यो चाहिँ फेरि झापाली खोला है गाइस। अब दाजुले 1000 1400 पुगिसक्यो। हजुर गाइस, ल दाजुले जाल हानेको हेरौँ होइन। यस्तो चाहिँ अब उता यसमा हाडिन्छ, हाँडी जाल हाने भन्छ यसलाई चाहिँ गाइस। माछा को होइन अन्त होइन
गोल हानेर देखा भन्छ नि, हामी त खोला अनुसारको हान्नुपर्छ फेरि है।
अन्त
गोल हानेर देखाउँदैछ।
यसरी जाल हान्दैछ है दाइले, यसरी निकाल्दैछ।
विदेशमा हुनेलाई त कति मात्र लाग्छ यिनीहरूलाई, कति चयन गर्दै होला जस्तो लाग्छ होला नि।
हजुर
यहाँ मजबुरीले माछा मारी खानु परिरहेको छ, थाहा छैन।
त्यो त अति भएन।
यो किन्नुपर्ने रहेछ।
पहिला त्यहाँ मैले पनि धेरै हानेको त्यहाँ,
ऊ त्यहाँ अगाडि हान्नु हुन्छ।
हान्नु चाहिँ मैले हानेकै हो कि।
ल त्यसै गरेर मैले हानेको चाहिँ निकालिदिने, अरूको थाहा छैन मलाई। भयो, अलिक फुकेन, ठिकै हो त्यति।
खोला नाला यस्तो त हामी त लाम्चो र नेपालको नक्सा र त्यो के अरे चिल्लीको नक्सा जस्तो हान्नुपर्छ यहाँ त। कहाँ गोल हान्नु मिल्दै मिल्दैन।
यहाँ फेरि लास्टै के लाउनु पर्ने रहेछ, अलि आउँदो रहेछ गाइस। माछा चाहिँ छैन, आएन जस्तो छ है गाइस। दाजुले निकालेको थियो बरु,
एउटा पनि छैन क्या हो।
गर्नुपर्ने हो गाइस।
ल
देखो गाइस,
उतो गनाएको है, उतो लेउ गनाएको।
आम्मामा ल्याउ त मा कसम गाइस, पोकै आउँदो रहेछ पोका।
झ्याउ खानै पर्दैन पहाडको है।
ए एउटा आयो है गाइस,
उ त्यो प्लास्टिकले त भाइ, ओइ जाऊ त्यो प्लास्टिकले
देखो देखो गाइस, मछली देखो।
यसरी देख।
आम्बो बबाल निस्किन्छ यहाँ।
पुठी माछा
पोथी पोथी रङ्गी।
पहिला हाम्रो पहाडबाट बुढापाकाहरू झर्थ्यो नि, मेलेर हुन्थ्यो रहेछ के।
हजुर हजुर,
अनि यहाँको सरदार राजवंशीहरूले चाहिँ तितो खाँदो रहेछ र मेलेर हुँदैन थियो रहेछ, त्यसो रहेछ है कुरा।
ए है त, सुन्नु है गाइस।
अनि अहिले त्यो बडाहरूले कुरा गर्छ कि अहिले त्यो 70 सालमा यो जङ्गल फाँड्नेहरूले कुरा गर्दा त्यसो रहेछ है।
हजुर ल माछा चाहिँ खासै मार्नु सकिएन होइन, खोलामा डुबुल्की हानेर मारौँ भन्दा पनि भएन हो। दुई तिनवटा पोटीहरू चाहिँ मारियो गाइस होइन, यो
अब फेरि होइन
गाइस गाइस भन्ने मान्छे भरे पानीमा डुबेर के के भइरहेको थियो के गर्नु?
बर्बाद हुन्छ। ल गाइस आज चाहिँ होइन कामहरू पनि एउटा भए पनि त भन्नु हो, 4-5वटा भयो हो। माछा त्यति मारियो, अब के गर्नु।
4-5 जाल
यो जाल चाहिँ हान्नुपर्ने चाहिँ टिस्टा खोला, रङ्गित खोला होइन, रम्फू खोला, सिन्ताम खोलामा चाहिँ अन्त आएको जस्तो गर्छ हो, खुटुक खुटुक गर्छ।
यहाँ उता यहाँ
कति खानु, 5 दिन भइसक्यो माछा नि कसरी खानु हो नि? नभए 20 किलो माछा खाइसक्यो होला अनि यत्रो सबै फोहोर निकाल्ने कसले हो यो?
ल गाइस माछाको अवस्था पुरा। अन्त दाजुले माछा हल्लिँदैछ,
यसो गर्नु सक्दैन। यो माछा होइन, यो टिप
पैया पैया
त चाहिँ गिटी हो।
पैया अरे,
यसो गर् त लु, केटा गर त लु।
ए पोथी पनि छ त।
पोटी पनि रहेछ,
उता के भयो उता
पोटी पैया लगभग एक पाउ त हुन आँट्यो गाइस।
त्यहाँ यसो हेर्न, यहाँ आएर यसो यसो गर्दा आइज।
ऊ
अझै एउटा छ यहाँ।
खतरा माछा मारे।
गाडी आएको छैन, हानौँ न फोटो।
ल गाइस माछा मारिँदैछ, कति मारिन्छ तपाईँहरूलाई देखाउने छु है म चाहिँ अहिले फिलहाल चाहिँ होइन। केटा हो पाखुरीको जाल अरे, मर्दाको द्वाली अरे, अल्छेको बल्छी अरे, सुनेको?
यहाँ यो हात हाल्यो नि कि
कसो साथी हो कमेन्ट गरेर भनिदियो।
अब आयो यस्तोहरूले पनि माछा मार्न थाल्यो भने आयो अब माछाको काल।
ल केटाहरूले नजानेको 3 चोटि सिकायो होइन, जानेन।
तिनचोटि सिकाएँ कि जानेन कि, दाजुलाई अलिक घप चले जस्तो छ। ल गाइस, लाग्यो अब घरतिर। घरतिर भन्दा पनि दाउरा भएकोतिर जानु पर्यो, के छ कसो छ होइन, दाउरा भएकोतिर जानु पर्यो, हेर्नु पर्यो, विचार गर्नु पर्यो गाइस। अब यस्तो आज होइन, अघि आएको त त्यहाँबाट जस्तो लाग्यो, बाटो चाहिँ यतै हो गाइस, यताबाट जानुपर्छ होइन। यस्तो छ है गाइस, टाढा काँडा हरियाली यस्तै छ, हैरान भइयो। गाइस अलपत्र छौ दाउरा यार, ट्र्याक्टर नआएर बिजोग छ, जङ्गलमा छु यार आज गाइस। के गर्नु, माछा मार्दा नि हुँदैन, ट्र्याक्टर आइपुग्दैन, जङ्गलमा
उता देखाइदिएन, उता सुतेकोलाई चाहिँ देखाइदिएन।
दाउरा लिनु आएको छु गाइस अहिले चाहिँ होइन, चट्ट परेर दाउरा लिनु आएको छु। अब यो चाहिँ कसको
आइपुगेन भन्दा
त्यो छ गाइस, ट्र्याक्टर कस्तो नआएको यस्तै छ गाइस। के गर्नु यार, दुःख सुख चलिरहेको छ गाइस। ल है गाइस,
यहाँ छैन त, यहाँ हुनुपर्छ, अनि मात्रै सुन्छ नि गाइड भनेको
ए हे आज गाडी कुदाउनु नकुदै नकुदै दाउरा काटेको, ट्र्याक्टर आइपुग्दैन गाइस, रात परिसक्यो। यस्तै छ गाइस, खतरा हुन्छ गाइस, अहिले लोडिङ खतरा हुन्छ गाइस, यो काँधहरू प्लात प्लुत हुन्छ आज, खतरा। ल है गाइस, बगानतिर गाइस, जङ्गलमै रात पर्यो यार, दाउरा उठाइएको छैन, जङ्गलमै रात पर्यो, यस्तो छ, जङ्गलमा रात पर्यो है गाइस, रात पर्यो। फोन गर्दा फोन उठाउँदैन ट्र्याक्टरले, आउँछु भनेर अहिलेसम्म छैन गाइस, बिजोग छ, बिजोग छ गाइस। कसम मेरो भ्लगबाट पैसा आयो भने यो दाउरा काट्नु पनि छोडिदिन्छु गाइस। यस्तो चाहिँ अब होइन जिन्दगीमा गरिँदैन गाइस। मेरो भ्लगबाट पैसा मात्रै आओस् न, दाउरा सौरा काट्नु छोडेर म हाई हेलो गर्दै हिँड्छु म गाइस। छैन ट्र्याक्टर, के गर्नु गाइस, यस्तै छ, के गर्नु गाइस। मा कसम गाइस, भर्खर आउँदैछ ट्र्याक्टर, म यहाँ वेटिङमा छु है। आज चाहिँ नि मैले हौडेमा दाउरा काटे जस्तो लाग्यो क्या, यत्रो राति आम्मामा, ट्र्याक्टरले धोका दियो कि अरूभन्दा पनि होइन। भर्खर त्यहाँ निस्किँदैछ, म चाहिँ घरमै जानु पर्यो अब, हैरान भइयो गाइस, हैरान। भर्खर त्यहाँ आउँदैछ। ल है गाइस, दिउँसोभर यहीँ बसेको छ बसन्ती, म चाहिँ एक्चुली घरमा आइपुगेँ होइन। दाउरा लिएर चाहिँ अब आउँदैछ ट्र्याक्टर गाइस। यति दाउराले हिजो दिउँसोभर र रातिसम्म लाग्यो होइन, के गर्नु गाइस, यस्तो छ होइन, गराइ छैन, हैरान गलेर आम्मा थाकेर हैरान हो। अनि आज चाहिँ ड्युटी जानुपर्ने छ। हिजो पनि दिउँसोभर गाडी घरैमा थियो, आज चाहिँ ड्युटी जानु पर्यो गाइस। राति हुँदै आइएको थियो। लाइक कमेन्ट सब्सक्राइबर हानिदिनु होला भन्दै अहिले ल बाई, नेक्स्ट ब्लगमा भेटौँ ल। यस्तै यस्तै ल्याउँछु ब्लग। Okay bye.
मेरो बडाको च्यानल सब्सक्राइब गरिदिनु गाइस। अनि आजको लागि टक्क बाई।